क्रिप्टोको बजारमा सुनामी, ट्यारिफ र तनावले बिटकोइन 63,000 डलर मुनि। विश्व बजारमा बढ्दो नीतिगत अनिश्चितता र मध्यपूर्व र भूराजनीतिक तनावका कारण बिटकोइनको मूल्य तीव्र रूपमा घट्दै 63,000 डलरभन्दा तल पुगेको छ। ट्रम्प प्रशासनले लागू गरेको नयाँ 15% ग्लोबल आयात ट्यारिफपछि लगानीकर्ताहरू जोखिमयुक्त सम्पत्तिबाट बाहिरिन थालेका छन्। 24 घण्टाभित्र करिब 500 मिलियन बराबरको क्रिप्टो लिक्विडेसन भएको छ, जसमा अधिकांश लङ पोजिसन परेका छन् भने अन्य क्रिप्टो पनि प्रभावित भएका छन्। इथेरियम, सोलाना लगायतका प्रमुख क्रिप्टो करेन्सीहरू 5% भन्दा बढी घटेका छन्। अमेरिकी बिटकोइन इटिएफहरूबाट पछिल्ला 5 हप्तामा करिब 3.8 बिलियन डलर बाहिरिएको तथ्याङ्कले पनि बजारमा दबाव देखाउँछ। कारण के हो त? विश्लेषकहरूका अनुसार नीति अनिश्चितता, नयाँ ट्यारिफ र इरान विरुद्ध सम्भावित सैन्य कारवाहीको डरले लगानीकर्ताहरूलाई सतर्क बनाएको छ। बिटकोइन आफ्नो ऐतिहासिक उच्च जुन 1,26,000 डलरबाट करिब 47% तल झरिसकेको छ, तर 63,000देखि 64,000 डलरको स्तर जोगिन सके बजार स्थिर हुन सक्ने अनुमान गरिएको छ। डिजिटल सुन भनिएको बिटकोइन अहिले डर र अनिश्चितताको आँधीमा हल्लिँदैछ।